अब यसरी धाजा फाट्ने काम भयो भने अथवा यसमा दरार पैदा भयो भने कहिलेकाहीँ त्यो मासु उछिटिएर निस्किन्छ। त्यो उछिटिएर निस्केको यो नसाको नजिकै पर्यो भनेदेखि चाहिँ त्यसले कम्मरको दुखाइ सँगसँगै यो नसालाई पनि इरिटेट गर्छ, यो नसा दबिने प्रक्रिया हुन्छ त्यहाँ। त्यो हुँदाखेरि खुट्टातिर दुखाइ सुरु हुन्छ। अब पहिला कम्मरमा दुखाइ थियो भने एक्कासी त्यो दुखाइ खुट्टातिर जान थाल्छ। कहिलेकाहीँ चाहिँ एक्ज्याक्टली यो मोमेन्टमा मलाई यस्तो भएको थियो, मेरो ढाड सड्केको थियो भनेर पनि यदाकदा भन्नुहुन्छ। जस्तो लाम जुरुक्क केही चिज उचालेको छ या कहिलेकाहीँ यो धेरै कमजोर भएर बसेको छ भने इभन जोडसँग खोक्दाखेरि या दिशा गर्न बस्दा कन्दाखेरि पनि कहिलेकाहीँ यो फुत्किने हुन्छ। त्यसरी चाहिँ जोर पर्दाखेरि फुत्क्यो भने त्यो फुत्केको अवस्थामा यसले चाहिँ नसालाई च्यापिन्छ। यो नसा च्यापिसकेपछि चाहिँ त्यो खुट्टाको दुखाइ भएर कम्मरको दुखाइ अब खुट्टातिर लहरिने, सियाटिका आम रूपमा भनिन्छ भने यसलाई डिस्क स्लिप पनि भन्ने गरिन्छ। यो डिस्क हर्निएसन मेडिकल टर्म हो यसको। यो डिस्क हर्निएसनबाट आउने दुखाइ हुन्छ। त्यस्तै अब यो जो अगाडिको जोर्नी सँगसँगै यो पछाडिको जोर्नी पनि सुन्निन थाल्यो, यो पछाडिको जोर्नी खिएर गयो भनेदेखि चाहिँ यस्तो अवस्थामा यो पछिल्लो जोर्नीहरूले दुखाइ आउँछ। यो पछिल्लो जोर्नीको दुखाइ चाहिँ पछाडि तन्किँदाखेरि चाहिँ बढी हुने हुन्छ भने अगाडिपट्टिको जोर्नीको दुखाइ चाहिँ झुक्दाखेरि बढी दुख्ने खालको हुन्छ। यो आम रूपमा यङ मान्छे, यङ अथवा तन्देरीहरूमा धेरै देखिने समस्या हो। यो समस्या ब्याङ्करहरू, लामो समय बसिराख्नुपर्ने ब्याङ्कमा काम गर्ने मान्छेहरू, अहिलेको चाहिँ यङ्स्टर्सहरू जो चाहिँ आइटीमा बढी काम गर्नुहुन्छ, कम्प्युटरमा लामो समय बसिराख्नुहुन्छ या विद्यार्थीहरू, यिनीहरूमा पनि यो समस्या देखिन्छ। पसलमा बस्ने पसलेहरू धेरै उभिराख्नु पर्दैन, दिनभरि मोबाइल चलाएर बसिराख्नुहुन्छ भने कहिलेकाहीँ यस्तो अवस्थामा यी समस्याहरू देखिन्छन्। अब दोस्रो तब्काको बिरामीहरू जो चाहिँ ड्राइभिङ पेसामा हुनुहुन्छ या चाहिँ लामो दूरीसम्म यात्रा गरिराख्नुपर्ने, धेरै फ्रिक्वेन्ट ट्राभल्सहरू हुन्छ, एक्सर्साइज गर्ने फुर्सद हुँदैन, उहाँहरूलाई पनि यो देखिन्छ। यदाकदा यो समस्या अहिले महिलाहरूमा, स्पेसली घरमा काम गर्ने, घरभित्रै काम गर्ने गृहिणीहरूमा चाहिँ मोटोपन बढ्दै जाने, बच्चाहरू जन्मिसकेका हुन्छ, एक्सर्साइज गर्ने बानी हुँदैन र यो अवस्थामा पनि यदाकदा यो किसिमको समस्याहरू देखिने गरेको छ। यसलाई हामीले समयमै आफ्नो वजन घटाउने, स्वास्थ्य परामर्शहरू लिने, आफ्नो काम गर्ने तौर तरिकाहरू परिवर्तन गर्ने र पोसिलो खानेकुरा, हड्डी र मसल्सको पोषण पुग्ने गरी प्रोटिनयुक्त खानेकुरा र खनिजयुक्त खानेकुराहरू खान जरुरी छ। अब दोस्रो तब्काको अलिकति यङबाट उमेर बढ्दै गइसकेपछि यही समस्याहरू अलिअलि अलिअलि थियो, जुन चाहिँ त्यति बेला देखिएन, तर पछि गएर बिस्तारै त्यो चाहिँ मोटोपन छँदैछ, तपाईँ घटाउनु भएको छैन, उति बेला केही भएको छैन, कहिलेकाहीँ ढाड दुख्छ छोड्छ, अलिअलि छ मेरो ढाड दुख्ने भनेर चाहिँ बसिराख्नु भएको हुन्छ, स्वास्थ्य परामर्श त्यसमा बेलामा लिइएको हुँदैन। अनि यस्तो अवस्थामा अलिकति उमेर बढ्दै जाँदाखेरि चाहिँ के हुन्छ त भने यी जोर्नीहरू खिँदै जाँदा स्पेसल्ली मोटोपन छ भने यो जोर्नी चाहिँ अलि फुलेर ठुलो हुँदै जान्छ। यो जोर्नी फुल्ने बित्तिकै यो मेरुदण्डको हड्डीको बिचमा रहेको यो नर्भ हो, यो माथिदेखि यो ब्रेनबाटै आउने नर्भ हो। यो नर्भ बस्ने चाहिँ सानो यत्रै सानो प्वाल हुन्छ, यो कान्छी औँला छिर्ने खालको प्वाल हुन्छ। यो प्वाललाई चाहिँ स्पाइनल क्यानाल भनिन्छ भने यो जोर्नीहरू सुन्नियो भने कहिलेकाहीँ त्यो स्पाइनल क्यानाल कम्प्रोमाइज हुन्छ, स्पाइनल क्यानाल न्यारो हुँदै जान्छ र क्यानाल स्टिनोसिस भनिन्छ यसलाई। यस्तो क्यानाल स्टिनोसिस भयो भने यो ग्रेजुअली कम्मरको दुखाइ बढ्दै जाने, खुट्टामा अलिअलि झमझमाउने सुरु हुने, हिँड्न लड्खराउने र अलि अत्याधिक भयो भनेदेखि चाहिँ बस्दाखेरि चाहिँ केही छैन, अलि निहुरिँदा आराम हुन्छ झन्, अनि अलिकति हिँड्यो 100 मिटर 50 मिटर हिँडिसकेपछि चाहिँ खुट्टाहरू झमझमाउन सुरु हुन्छ, निदाउँछ, एक पाइला पनि अगाडि सार्न गाह्रो हुन्छ, फेरि एकछिन 10 मिनट बस्यो फेरि हलुङ्गो हुन्छ अनि फेरि हिँडिन्छ। अनि त्यसरी चाहिँ आफ्नो यात्राको घरबाट बाहिर निस्किने, काममा जाने अवस्था पनि एकदमै पुवर भइराख्ने। अहिले त 65 70 75 वर्षको बुवाहरू पनि एकदमै एक्टिभली चाहिँ आफ्नो काम गर्न चाहनुहुन्छ, बाहिर घुम्न डुल्न मन पराउनुहुन्छ होइन। वृद्ध भयो भनेर घरमै बसिराख्ने खालको अहिले अब मेन्टालिटी त्यस्तो किसिमको छैन, अलिक प्रोग्रेसिभ मेन्टालिटी भएको हुनाले यदि त्यो उमेरमा चाहिँ हिँड्न गाह्रो भइराखेको छ भने कतै केनाल स्टिनोसिस त छैन भनेर हामीले हेर्नुपर्ने हुन्छ। यो केनाल स्टिनोसिस चाहिँ यो पछाडिको जोर्नीहरू सुन्निएर या डिस्क हर्निएसन भएर डिस्क चाहिँ पछाडिपट्टि सरेको यो लच्किँदै गएर यो चाहिँ छाला बाहिर निस्किया जस्तो यसरी बाहिर निस्किन्छ। अब त्यो चिज यता भित्रपट्टि हुँदाखेरि चाहिँ त्यसले नसा बस्ने घरलाई कम्प्रोमाइज गर्छ। यदि नसा बस्ने घर एमआरआईमा 0.7 मिलिमिटर अथवा 0.9 मिलिमिटरभन्दा कम भयो भने अथवा 0.7 मिलिमिटरभन्दा कम भयो भने चाहिँ एब्सोल्युट इन्डिकेसन, त्यसको लागि चाहिँ त्यो नसा बस्ने घरलाई खुकुलो बनाएर फेरि चाहिँ सुचारू गर्नुपर्ने अवस्थाहरू सृजना हुन्छ। यी दुईटा प्रक्रियाहरू भए। तेस्रो छ एउटा चाहिँ जुनमा चाहिँ यो हड्डी पछाडिको हड्डी चाहिँ भाँचिने हुन्छ। यो पछाडिको हड्डी भाँचिने चाहिँ अब यदि वजन धेरै छ, बसिराख्नुपर्ने छ, त्यस्तो छ भने चाहिँ यो हड्डीहरू जोर्नी खिँदा खिँदै यो पछाडिको जोर्नीको सँगसँगैको भाँड यति चिरा पर्छ, यो चर्किँदै जान्छ र यो हड्डी चाहिँ अनस्टेबल हुन्छ अनि यो मेरुदण्ड चाहिँ अगाडि पछाडि लच्किने खालको भएर आउँछ। यस्तो लच्किने खालको भएकोलाई चाहिँ स्पोन्डाइलोलिस्थेसिस भनेर भनिन्छ। स्पोन्डाइलोलिस्थेसिसमा पनि यदि त्यो प्रोग्रेसिभ छ, दुखाइ धेरै छ, त्यसले चाहिँ काम गर्न दिइराखेको छैन भने यदाकदा त्यस्तोमा फिजियोथेरापीले भइराखेको छैन भने अपरेसनको जरुरी हुन्छ। यी तिन चारवटा कन्डिसनहरूले चाहिँ ब्याक पेनको मोस्ट कजेसहरू हो। यो बाहेकको साधारण कज भनेको कहिलेकाहीँ मांसपेशीहरू खुम्चिएको अवस्थामा छ र एक्कासी एक्सर्साइज गरियो भने मांसपेशी सड्केर हुने स्प्रेन, मसल स्प्रेनले गर्दा हुने दुखाइहरू पनि हुन्छ। यस्तो खालको साधारण दुखाइहरू चाहिँ आम रूपमा 5-7 दिन, हप्ता 10 दिनमा निको हुन्छ भने जोर्नी खिएर या डिस्क हर्निएट भएर हुने दुखाइहरू निको हुनलाई महिना दिन, कहिलेकाहीँ 2-3 महिनासम्म लाग्ने पनि देखिन्छ। यदि जोर्नी खिएको अथवा चाहिँ यो डिस्क हर्निएट भएको छ भने त्यस्तो अवस्थामा 95% बिरामीहरूलाई बिना अपरेसन नै उपचार हुन्छ। बिना अपरेसन भनेको आम रूपमा आराम गरेर पनि निको हुने हो। त्यसमा फिजियोथेरापीले हेल्प गर्छ। फिजियोथेरापी आफैमा एउटा ट्रिटमेन्टको मोडालिटी भन्दा नि यसलाई हामीले सपोर्टिभ मेजरको रूपमा, त्यसैले फिजियोथेरापी माध्यमबाट उपचार गर्नुलाई हामीले कन्जर्भेटिभ ट्रिटमेन्ट भन्छौँ। एउटा सर्जिकल ट्रिटमेन्ट हुन्छ, अर्को कन्जर्भेटिभ ट्रिटमेन्ट हुन्छ। धेरैजसो डिस्क हर्निएसन, स्पोन्डाइलोलिस्थेसिस, केनाल स्टिनोसिसहरू कन्जर्भेटिभ ट्रिटमेन्टबाटै ठिक हुन्छ। यदि प्रोग्रेसिभ छ अथवा नेपालीमा भन्दा यदि यो दिनानुदिन बढ्दै गइराखेको समस्या छ, त्यसले गर्दा हिन्डुल गर्नै अप्ठ्यारो भएको छ, दुखाइले सुत्नै सकिएको छैन, खुट्टा लुलो भएर हिँड्न गाह्रो भएको छ, बार बार ठेस लागिरहन्छ अथवा लिङ्गको उत्तेजनामा असर गरिराखेको छ, दिसापिसाबमा समस्या देखिएको छ भने त्यस्तो अवस्थामा मात्रै अपरेसनको जरुरी हुन्छ। अन्य रूपमा हामीले फिजियोथेरापीबाट, औषधि मेडिसिनहरूबाट र रेस्टबाट उपचार गर्न सक्छौँ। एक्कासी धाँजा फाँचेको, हड्डी जोर्नीमा चाहिँ केही दखल पुगेको छ भने त्यो निको हुनलाई त्यसको आफ्नो समय हुन्छ। जसरी रुगा लाग्दा 4-5 दिन, हप्ता दिनमा निको हुन्छ भने जोर्नीको समस्याहरू आउँदाखेरि कम्तीमा 2 महिना 3 महिना लाग्ने हुन्छ। त्यो ग्रेजुअली बिस्तारै रिकभर हुने भावनाले त्यति बेला पोसिलो खानेकुरा, वेट लस गर्ने कुरा, एक्सर्साइज गर्ने कुरा एकदमै महत्त्वपूर्ण हुन्छ। त्यो सँगसँगै फिजियोथेरापीले यसमा एकदमै राम्रो भूमिका निर्वाह गर्छ। यी खालका बिरामीहरूमा यदाकदा इन्जेक्सन लगाउन सकिन्छ। दुखाइ 2 महिनासम्म हामी सहेर बस्न सकिँदैन, किनभने काममा जानुपर्ने छ, 2-4 दिन 5 दिन छुट्टीभन्दा मिल्दैन। त्यस्तो अवस्थामा चाहिँ हामीले इन्जेक्सन्सहरू, स्टेरोइड इन्जेक्सनहरू हुन्छ, त्यो इन्जेक्सनहरूले चाहिँ यो नसाहरूलाई लाटो बनाउने, यहाँभित्रको सुजनलाई कम गर्ने र यो हिलिङ प्रोसेसलाई एक्सपिडेट गर्ने, छिटो त्यसलाई चाहिँ निको हुनलाई मद्दत गर्ने खालको इन्जेक्सन्सहरू त्यो चाहिँ एक्सरेको माध्यमले हेरेर छालामा अथवा चाहिँ बाहिर लामुने आम सुईहरूभन्दा त्यो विशेष किसिमको एक्सरेमा हेरेर लगाउने एपिड्युरल स्टेरोइड इन्जेक्सन, योहरू चाहिँ हामीले प्रयोग गर्न सकिन्छ। यो चाहिँ कन्जर्भेटिभ ट्रिटमेन्टको माध्यम हो। अब हामी सर्जिकल अप्सनमा हामीले त थाहा पायौँ कस्तो भने अब कहिलेकाहीँ कुन अवस्थामा अपरेसन गर्नु पर्दो रहेछ भन्ने। अब अपरेसनका विधिहरू के के हुन्छन् त भन्दाखेरि अपरेसन ट्रेडिसनल्ली हामीले गर्ने गोल्ड स्ट्यान्डर्ड अपरेसन भनेको ओपन स्पाइन सर्जरी हो। ओपन भनेको खोलेर गर्ने, लामो चिरा दिने, मसल्सहरूलाई हटाउने, पन्छाउने, हड्डीलाई निकाल्ने अनि नसालाई चाहिँ खुकुलो बनाउने अपरेसन, त्यस्तोलाई ओपन अपरेसन भनिन्छ भने मिनिमल इन्भेजिभ अपरेसनहरू अहिलेको नयाँ प्रविधिहरू हो। मिनिमल इन्भेजिभ इन्जेक्सन अपरेसनमा पहिलो जेनेरेसनको माइक्रोस्कोपिक अपरेसन भन्ने हुन्छ, जुनमा चाहिँ चिरा चाहिँ अलिकति सानो हुन्छ ओपनभन्दा, तर लामै चिरा दिनुपर्छ। त्यो चिरा दिइसकेपछि मसल्सहरूलाई पन्छाउनु पर्यो र दूरबिनको माध्यमले, खुला आँखाले होइन, सानो दूरबिनले म्याग्निफाई गरेर गर्ने भावनाले त्यसमा पनि बोनको डिस्ट्रक्सन कम हुन्छ र नसाहरूलाई अलि राम्रोसँग हेरेर बेटर भिजुअलाइज गरेर नसा खुकुलो बनाउने अपरेसन गर्न सकिन्छ। यो एउटा माइक्रोस्कोपिक अपरेसन।
अबको दुनियाँमा के छ त भन्दा पहिला माइक्रोस्कोपिक अपरेसन गर्दाखेरि अथवा ओपन स्पाइन सर्जरी गर्दा लामो चिरा दिनुपर्ने, मसल्सलाई हटाउनु पर्ने, हड्डीलाई चाहिँ सिग्निफिकेन्ट एमाउन्टमा यो हड्डीलाई भित्रपट्टि हेर्नको लागि नसा चाहिँ खुकुलो बनाउनलाई हड्डीलाई निकाल्नुपर्ने अवस्था आयो। अब त्यो हड्डी नै निकाल्दाखेरि चाहिँ हड्डीको कहिलेकाहीँ यो जोर्नीहरू खलबलिने, जोर्नी झन् लुलु हुने, अझ कमजोर हुने र दुखाइ यथावत रहिरहने यी समस्याहरू देखिन्थ्यो। अपरेसन गर्यो, 2-4 महिना चाहिँ ठिक हुने, फेरि यो जोर्नीहरू झन् खिन थाल्ने र अन्य समस्याहरू जोर्नी खिएर आउने, यो चाहिँ फोरामिनल स्टेनोसिस, यो नर्भ निक्लिने, प्वाल थुनिने काम हुने र बिचको चाहिँ डिस्क हर्निएसन भएर त्यसले चाहिँ केनाललाई अथवा नसा बस्ने घरलाई चाहिँ साँगुरो बनाउने ती प्रक्रियाहरूमा कम्प्लिकेसन्सहरू देखिन्थ्यो। लामो चिरा दिने भए हुनाले कहिले धेरै घाउ पाक्ने समस्याहरू देखिने र स्क्रुहरू हाल्नुपर्ने हुन्थ्यो भने अहिलेको अब त्यो समस्यालाई जुझ्नको लागि नयाँ प्रविधिहरू के छ त भन्दाखेरि इन्डोस्कोपिक अपरेसनहरू छ। 2-3 प्रकारको इन्डोस्कोपिक अपरेसन हुन्छ। त्योमध्ये सबभन्दा लेटेस्ट र प्रचलित अपरेसन विश्वव्यापी रूपमा अहिले आएको बाइपोर्टल इन्डोस्कोपिक स्पाइन सर्जरी भन्ने हो। बाइपोर्टल इन्डोस्कोपिक स्पाइन सर्जरीमा नामले नै बाइपोर्टल भनेको बाई भनेको दुईटा, पोर्ट भनेको दुईटा प्वालहरू, दुईटा प्वालहरूबाट भित्रको नसाहरूलाई केलाएर खुकुलो बनाउने अपरेसनलाई बाइपोर्टल इन्डोस्कोपिक स्पाइन अपरेसन भनिन्छ। यसमा दुईटा ससानो सब सेन्टिमेट्रिक 4 देखि 5 एमएमको एउटा हुन्छ भने दोस्रो 1 सेन्टिमिटरभन्दा अलि सानो 7-8 मिलिमिटर जतिको दुईटा सानो सानो चिराहरू यहाँ दिने। त्यो मसल्सलाई चाहिँ त्यसको मांसपेशीहरूलाई ड्यामेज नगरिकन त्यसलाई चाहिँ अलिकति डाइलेट मात्रै गरेर हैन, अलिकति डाइलेट मात्रै गरेर भित्र जाने र चाहिँ यो जहाँनिर चाहिँ समस्या छ, लिगामेन्टहरू सुन्निएको छ अथवा बढेर त्यसले चाहिँ नसालाई च्यापेको छ, त्यस्तो लिगामेन्टहरूलाई मात्रै खुर्किने, हटाउने र बोनलाई चाहिँ म्याक्सिमम् सेभ गर्ने, बोनलाई धेरै नहटाइकन केनालकै भित्र, जस्तो यो दुईटा हड्डीको बिचमा जुन प्वाल छ, यो प्वालको बिचमा भएको भागलाई चाहिँ केनाल भन्ने हो। यो केनालकै भित्र चाहिँ त्यो हाम्रो क्यामेराभित्र राखेर अनि सासाना इक्विपमेन्टहरू, इन्स्ट्रुमेन्टले, ड्रिलहरूले, हाई स्पिड ड्रिलहरूले, त्यस्तो ड्रिलहरूले, न्युरोसर्जिकल ड्रिल हुन्छ, त्यस्तो ड्रिलले चाहिँ बिस्तारै त्यो जोर्नीहरूलाई खुकुलो बनाउने, नसालाई पन्चाएर नसालाई खुकुलो बनाउने अपरेसनहरू नयाँ प्रविधिहरू हो। यस्तो अपरेसन गर्दा मसल ड्यामेज नहुने, चिरा धेरै सानो हुने भावनाले आज अपरेसन गर्यो, बिहान अपरेसन गर्यो भने साँझदेखि नै हिँड्न सकिन्छ। अलिकति ठुलो 2-3 लेभलको अपरेसन छ भने भोलि नै हिँड्न सकिन्छ र धेरैजसो अवस्थामा अपरेसन गरेको भोलिपल्ट या पर्सिपल्ट डिस्चार्ज भएर घर जान सकिन्छ। एक हप्ताभित्रै धेरैजसो व्यक्तिहरू आफ्नो काममा विथ प्रिकसन फर्किन सक्नुहुन्छ। यो म्याजिकल अपरेसनहरू चाहिँ अहिले नेपालमा पनि एकदम प्रचलित भइराखेको छ। यसलाई बाइपोर्टल इन्डोस्कोपिक स्पाइन सर्जरी भनिन्छ। र यदि हजुर चाहिँ डिस्क हर्निएसनको लागि अपरेसनको लागि सोचिराख्नु भएको छ या क्यानाल स्टेनोसिसको लागि, फोरामिनल स्टेनोसिसको लागि या स्पोन्डाइलोलिस्थेसिस अगाडि हड्डी अगाडि पछाडि सर्ने खालको समस्याको लागि अपरेसनको बारेमा सोचिराख्नु भएको छ भने बाइपोर्टल इन्डोस्कोपिक स्पाइन सर्जरीको बारेमा सर्च गर्नुहोला, यसको बारेमा अध्ययन गर्नुहोला र यो सम्बन्धी विज्ञहरूलाई चाहिँ सल्लाह परामर्श लिन नभुल्नुहोला। यो प्रविधिको उपचार हामी ब्रेन एन्ड स्पाइन क्लिनिकको थ्रुबाट, ब्लू क्रस हस्पिटल त्रिपुरेश्वर काठमाडौँमा रहेको हस्पिटलको को ठाउँबाट हामीले यो किसिमको सेवा दिइराखेका छौँ। यहाँहरूलाई स्वागत छ। यो भ्यालीभित्र हुनुहुन्छ भने हजुरहरू प्रत्यक्ष मलाई भेटेर सल्लाह लिन सक्नुहुन्छ। यदि भ्याली बाहिर हुनुहुन्छ, देशबाट बाहिर हुनुहुन्छ भने मसँग सल्लाह परामर्श लिनको लागि यहाँ दिएको फोन नम्बरमा अनलाइन एपोइन्टमेन्ट लिएर पनि गर्न सक्नुहुन्छ। कुनै पनि माध्यमबाट मसँग जोडिन चाहनुहुन्छ, सल्लाह परामर्शको लागि सोचिराख्नु भएको छ भने मेरो ढोका यहाँहरूको लागि खुल्ला छ। हजुरहरूलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।